स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। म अजय कुमार तपाईहरुको समक्ष फेरि पनि उपस्थित भइसकेका छौँ र आजको यो लेक्चरमा चाहिँ हामी पढ्न गइरहेछौँ स्टेडिया मेथडको केस थर्ड, जुन चाहिँ अघिल्लो लेक्चरमा चाहिँ हामी पढेको थियो स्टेडिया मेथडको केस फर्स्ट र केस सेकेन्ड पढेको थियो। र केस सेकेन्डको कुरा गर्दाखेरि अलिकति लेन्दी भिडियो भएको थियो, लगभग 39-40 मिनटको भिडियो भएको थियो। तर लेन्दी भिडियो भएको कारणले तपाईहरुले यो नसोच्नु होला कि लेन्दी भिडियो छ कसरी हेर्ने, हेर्नु होला। त्यसमा मैले डिटेल एक्सप्लेनेसन गरेका छौँ, पुरै एक बाई एक कुरालाई चाहिँ बारिकीले सम्झाएका छौँ र तपाईलाई गहन अध्ययन गर्नलाई त्यो आवश्यक हो, आवश्यक हो। तपाईलाई म भन्दैछु है, अनेस्टली भन्दैछु, त्यो हेर्नु होला। त्यो भिडियोलाई तपाईलाई गहन अध्ययन गर्नलाई आवश्यक छ। त्यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अवश्य। मैले एक एक कुरालाई चाहिँ तपाईलाई सम्झाउने कोसिस गरेका छौँ त्यो भिडियोमा, त्यो भिडियोको कुरा हो। अनि आजको यो लेक्चरमा हामी पढ्छौँ स्टेडिया मेथडको केस थर्ड पढ्छौँ। त्यसमा चाहिँ डिस्टान्स एन्ड एलिभेसन फर्मुला चाहिँ डिराइभ गर्छौँ। डिस्टान्सको के हुन्छ र एलिभेसनको फर्मुला के हुन्छ। यसमा जति बेला तपाईँको यहाँ हेर्नुहोस् टेलिस्कोपमा जति बेला तपाईँको के हुन्छ लाइन अफ साइट इन्क्लाइन्ड हुन्छ। यहाँ हेर्नुहोस् है, टेलिस्कोपलाई मैले चाहिँ के गरिदिएँ, इन्क्लाइन्ड गरिदिएँ र तपाईँको जुन यो हेर्दै हुनुहुन्छ स्टाफलाई यसरी चाहिँ सिधा पारेर राख्नुभयो भने त्यो के हुन्छ, भर्टिकल हुन्छ। र अलिकति मैले के गरिदिन्छु, यो जुन यो टेलिस्कोप जुन छ त्यतातिर के गरिदिन्छु, अलिकति झुकाइदिन्छु। के गरिदिन्छु, यतैतिर झुकाइदिन्छु। कति डिग्री एङ्गलमा, जति डिग्री एङ्गलमा चाहिँ तपाईँको यो टेलिस्कोप घुमेको छ त्यति डिग्री एङ्गलमा नै यसलाई चाहिँ के गरिदिन्छु, झुकाइदिन्छु। अनि त्यति बेला चाहिँ हाम्रो यो केस के भइहाल्छ, केस थर्ड चाहिँ भइहाल्छ, जुन के भनिएछ inclined sight with staff held normal. यहाँ यो फिगरमा मैले चाहिँ त्यही कुरा चाहिँ दर्शाएका छौँ। अलिकति म तपाईँलाई चाहिँ क्लियर गराउन चाहन्छु। यहाँ हेर्नुहोस् है, यो इन्स्ट्रुमेन्टलाई अलिकति म साइड गर्छु अनि हेराउँछु तपाईँलाई, डिटेल बुझ्नुहोस्। आजको यो लेक्चर पनि डिटेलमै हुन्छ र डिटेलमै बुझ्नुहोस्, तपाईँलाई सजिलो हुन्छ है। यो फिगर हेर्नुहोस् त, सबैभन्दा पहिला त यो फिगरमा चाहिँ विभिन्न किसिमका कुरा तपाईँले हेर्दै हुनुहुन्छ। यो हेर्नुभन्दा पहिला तपाईँले यो दुईवटा फिगर मैले चाहिँ बनाएको छु। जसरी चाहिँ के स्टेडिया मेथडको केस सेकेन्डमा चाहिँ दुईवटा फिगर बनाएको थियो, त्यसरी नै यसमा यो मेथडमा पनि के गरेका छौँ, केस थर्डमा पनि दुईवटा फिगर बनाएको छु। डिस्टान्स एन्ड एलिभेसन फर्मुला निकाल्नलाई माथिको figure, distance and depression formula निकाल्नलाई तलको। त यहाँ हेर्नुहोस्, डिस्टान्स एन्ड एलिभेसन एउटा कुरा भन्न चाहन्छु है, एलिभेसन र डिप्रेसनमा तपाईँ अलि कन्फ्युज हुनुभएको छ भने फेरि पनि तपाईँलाई चाहिँ अलिकति मेमोराइज गराउन चाहन्छु कि एलिभेसन भनेको जति बेला तपाईँको इन्स्ट्रुमेन्टको आरएल भन्दा स्टाफको आरएल के हुन्छ, बढी हुन्छ, त्यति बेला तपाईँको लाइन अफ साइट जुन के हुन्छ इन्क्लिनेसनमा त हुन्छ नि हुन्छ, त के हुन्छ त्यो एलिभेसन हुन्छ। अनि जति बेला तपाईँको इन्स्ट्रुमेन्टको आरएल भन्दा स्टाफको आरएल कम भएको बेलामा तपाईँ जुन लाइन अफ साइट गर्दै हुनुहुन्छ त्यो भनेको डिप्रेसन हो। यति बुझ्नुहोस्। यति कुरा बुझिसकेपछि तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, यो फिगर हेर्नुहोस् त, यो फिगरमा हेर्दै हुनुहुन्छ तपाईँले यल कस थिटा, यो थिटा, अल्फा, यो यल हैन, त्यसपछि R cos theta, R sine theta र यो डी हेर्दै हुनुहुन्छ, क्यापिटल डी। यो के हो अलिकति म तपाईँलाई चाहिँ क्लियर गराउन चाहन्छु। यहाँ भी हेर्दै हुनुहुन्छ, भी भनेको एलिभेसन हो र डी भनेको होरिजेन्टल डिस्टान्स डी हो। यही चाहिँ हामी डिराइभ गर्न गइरहेछौँ। यो डी बराबर र भी बराबर चाहिँ आज डिराइभ गरेर हेराउँछु तपाईँलाई कि के के कुरा छ। अनि यहाँ हेर्नुहोस्, तपाईँको जुन टेलिस्कोपको अवस्था कस्तो छ, यो होरिजेन्टलमा भन्दा के छ, होरिजेन्टलको रिस्पेक्टमा कति छ, थिटा डिग्री इन्क्लिनेसनमा छ। के थिटा डिग्री इन्क्लिनेसनमा छ। यो जुन बिचको जुन हेर्दै हुनुहुन्छ तपाईँले यल वाला लाइन, त्यो भनेको लाइन अफ साइट हो र लाइन अफ साइट के छ, होरिजेन्टलको रिस्पेक्टमा कति के छ, थिटा डिग्री इन्क्लिनेसनमा छ र थिटा डिग्री इन्क्लिनेसनमा छ। र तपाईँले हेर्दै हुनुहुन्छ यो ए क्यू जुन हेर्दै हुनुहुन्छ, यो ए क्यू वाला लाइन, त्यो भनेको स्टाफ हो र स्टाफलाई हामी चाहिँ भर्टिकली नहेल्ड गरेर यसलाई पनि के गरेका छौँ, थिटा डिग्री इन्क्लिनेसनमा चाहिँ राखेका छौँ। यहाँ हेर्नुहोस् न, थिटा डिग्री इन्क्लिनेसनमा चाहिँ हामी हेर्दा लाइन अफ साइट गरेका छौँ भने थिटा डिग्री इन्क्लिनेसनमा नै लाइन स्टाफलाई पनि हेल्ड गरेका छौँ। किन? किनकि त्योसँग नर्मल बनाउनु छ। के बनाउनु छ, यो लाइन अफ साइटसँग के बनाउनु छ, नर्मल बनाउनु छ। यदि थिटा एङ्गलमा तपाईँले इन्क्लिनेसन गराउनु भयो भने जुन लाइन अफ साइट र यो स्टाफ बिचको जुन एङ्गल बन्छ त्यो कति बन्छ, 90 डिग्री बन्छ। 90 डिग्री बनेपछि के भयो, तपाईँको नर्मल भयो। के भयो, नर्मल भयो। अब यति कुरा बुझिसकेपछि यल कस थिटा र are sine theta र आर कस थिटा कहाँबाट आयो, यो कुरा बुझ्नलाई तपाईँले यो फिगरमा दुईवटा ट्रायङ्गल हेर्दै हुनुहुन्छ तपाईँले, OCF, हेर्नुहोस् है ध्यान दिएर, OCF right angle triangle तपाईँले हेर्दै हुनुहुन्छ OCF र एउटा ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हेर्दै हुनुहुन्छ CGQ यो हेर्दै हुनुहुन्छ तपाईँले। त दुईवटा ट्रायङ्गलमा अलिकति म बारिकीले चाहिँ बुझाउँदै जान्छु तपाईँलाई। यहाँ हेर्नुहोस्, तपाईँले यहाँ हेर्नुहोस्, यो एङ्गल भनेको हाम्रो के हो, OCF, यो 90 डिग्री छ।
यो थिटा छ। र यो जुन हेरिदिन्छौँ ओसी, ओसी जुन हेरिदिन्छौँ ओसी, ओसी भनेको यल हो, हाम्रो यल छ लेखेको यल हो। र यो सिएफ जुन हेर्दै हुनुहुन्छ तपाईँले, सिएफ जुन हेर्दै हुनुहुन्छ तपाईँले त्यो भनेको भी हो, भी हो, भी। र यो ओएफ जुन हेर्दै हुनुहुन्छ तपाईँले यसलाई बी दिनुहोस्, किनभने राइट एङ्गल ट्रायङ्गल भनेको यो जुन थिटा एङ्गल र यो 90 डिग्री एङ्गलवाला जुन टच भएको जुन भुजा हुन्छ त्यो भनेको बी, यो भनेको पी, पी बराबर हो यो है, पी बराबर भी, यो एच हो, हाइपोटेनियस, हाइपोटेनियस पर्पेन्डिकुलर बेस। यसमा फर्मुला लगाउनुहोस् तपाईँले कस थिटा बराबर, कस थिटा फर्मुला लगाउनु भयो भने कसको फर्मुला के हुन्छ? बी बाई एच हुन्छ नि। त कस थिटा बराबर एच को ठाउँमा के छ हाम्रो? यल छ, छ नि यल, त यल लेखिदिनुहोस्। अनि बी बराबर क्रस मल्टिप्लिकेसन गर्दाखेरि यल कस थिटा, हाम्रो यो बी बराबर यल कस थिटा आइसक्यो है। बी बराबर जुन हेर्दै हुनुहुन्छ यो यल कस थिटा, जुन यो यल कस थिटा हेर्दै हुनुहुन्छ यही ट्रायङ्गललाई चाहिँ डिराइभ गरेर चाहिँ मैले यल कस थिटा लेखेका छौँ। र अब हेर्नुहोस् are sine theta र आर कस थिटा कहाँबाट आयो। अब अर्को ट्रायङ्गल लिनुहोस्, यो ट्रायङ्गल लिनुहोस् सिजिक्यू, सिजिक्यू ट्रायङ्गललाई ठ्याक्कै त्यस्तै चाहिँ ड्र गरौँ है। ठ्याक्कै ड्र गर्दाखेरि यस्तो छ, यस्तो छ सिजिक्यू, र क्यूदेखि सीसम्मको, यहाँ हेर्नुहोस् क्यूदेखि सीसम्मको जुन रिडिङ छ त्यो भनेको आर। यहाँ हेर्नुहोस् त यो रातो अक्षरमा मैले लेखेको छु आर, सीदेखि क्यूसम्मको जुन रिडिङ हेर्दै हुनुहुन्छ आर। र आर भनेको के हो? आर भनेको केही होइन, सेन्ट्रल हेयर रिडिङ हो, central hair reading, central hair reading. स्टाफमा यदि हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, यो यसको के हो? सु हो यो। र यहाँदेखि तपाईँले कुनै कुनै न कुनै ठाउँमा यसरी तिनवटा चाहिँ कट्छ, तिनवटा लाइन चाहिँ काट्छ, र तिनवटा लाइन काट्दाखेरि यो लोवर, यो अप्पर र यो जुन हुन्छ सेन्ट्रल, त सेन्ट्रल हेयर यहाँ त कुनै न कुनै रिडिङ त देखाउँछ यो स्टाफमा, अनि त्यो रिडिङ भनेको आर हो। यो हाम्रो आर, आर चाहिँ हामीलाई नन हुन्छ, किनभने हामीले चाहिँ स्टाफमा रिडिङ पढ्दाखेरि त थाहा पाइहाल्नुहुन्छ तपाईँले। अनि यो जुन हेर्दै हुनुहुन्छ तपाईँले यो आर हो, आर हो नि, एच बराबर यो एच हो हाइपोटेनियस, यो राइट एङ्गल ट्रायङ्गलमा हेर्दाखेरि यो 90 डिग्री छ, यो थिटा हो, यदि थिटा हो भने 90 डिग्री ठ्याक्कै अपोजिटवाला भुजा जुन हुन्छ त्यो भनेको एच हो। र एच बराबर जुन हेर्दै हुनुहुन्छ तपाईँले यो के हो? आर हो र बी हो, र यो भनेको पी हो। बी कसरी हो? थिटा एङ्गल र 90 डिग्री एङ्गल जुन टच गराएको हुन्छ जुन भुजा, त्यो एङ्गल भनेको बी हो बेस, र यो भनेको 90 डिग्रीको साइड भएर जुन गएको हुन्छ त्यो भनेको पी हो। र यसमा चाहिँ तपाईँले फर्मुला सेट गर्नुहोस् त, कुन कस बराबर फर्मुला लगाउनुहोस्, कस थिटा बराबर बी बाई एच, र कस थिटा बराबर बी भनेको हाम्रो बी नै हो र एच भनेको आर हो। अब बी बराबर के आइसक्यो? Are cos theta. के आइसक्यो? Are cos theta. त यो बी भनेको हाम्रो यो हो, यहाँ हेर्नुहोस् है आर कस थिटा, यहाँ हेर्नुहोस् त बी भनेको यो हो, त आर कस थिटा, यो आर कस थिटा आइसक्यो। अब तपाईँले साइन थिटा लगाउनुहोस् त फर्मुला, साइन थिटा बराबर फर्मुला थाहा छ, साइन थिटा बराबर पी बाई एच हुन्छ। त साइन थिटा बराबर पी भनेको यो हो हाम्रो, त पी बराबर पी नै रहन दिनुहोस्, एच भनेको हामीले थाहा छ आर छ, र आर यसमा पी बराबर क्रस मल्टिप्लिकेसन गर्दाखेरि आर साइन थिटा यो पनि आइसक्यो। त यो आर साइन थिटा हेर्दै हुनुहुन्छ त्यो यहाँबाट डिराइभ भएर आएको हो है। यति कुरा बुझिसकेपछि, यो सबै कुरा बुझिसकेपछि तपाईँले L cos theta, R sine theta, R cos theta र यो सबै कुरा बुझिसकेपछि अब चाहिँ हेरौँ, यो हामी चाहिँ डिराइभ गर्न जाउँ त्यस फर्मुला। यो चाहिँ लेख्नु होला त, लेख्न चाहनुहुन्छ भने तपाईँले लेख्नु होला यो कसरी आयो L cos theta, R sine theta र आर कस थिटा कसरी आयो त्यो कुरा चाहिँ मैले डिराइभ गरेर हेराएँ है। यो यसरी आयो। यसरी आइसकेपछि अब हेर्नुहोस् है, अब हेर्नुहोस् डिस्टान्स एन्ड एलिभेसन फर्मुला पहिला चाहिँ गरौँ। दुईवटा केस छ, Distance and elevation formula for inclined side with स्टाफ नर्मल, के नर्मल पारेका छौँ स्टाफलाई। त यो बराबर हेर्नुहोस् अब के हुन्छ। तपाईले यसरी हेर्दाखेरि डी बराबर फर्मुला लगाउनुहोस्। डिस्टान्स भनेको यहाँ हेर्नुहोस्, मैले के गर्छु, डिस्टान्स डी बराबर जुन फर्मुला लगाउनु भयो भने तपाईले डी बराबर यल कस थिटा र आर साइन थिटा लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् फिगरमा तपाईले L cos theta plus R sine theta मजाले लेख्न सक्नुहुन्छ। र यल भनेको जुन छ, यो यल जुन हेर्दै हुनुहुन्छ, अलिकति फेरि चाहिँ गर्नुपर्छ अलिकति तपाईलाई। जुन चाहिँ हामीले फर्स्ट केसमा, फर्स्ट केस र सेकेन्ड हेर्नुहोस्, यो एउटा केस, सबै केस चाहिँ सुरुदेखि अन्तिमसम्म लेक्चरलाई हेर्नु होला, किनभने एउटा लेक्चरसँग अर्को लेक्चर रिलेटेड छ, त्योसँग लिङ्क भएको छ। केस नम्बर फर्स्टमा हामी के पढेको थियो, यसरी हेल्ड गरेका थियो र यहाँ इन्स्ट्रुमेन्टको भर्टिकल एक्सिसदेखि लिएर स्टाफसम्मको जुन डिस्टान्स छ त्यो भनेको डी। र यसरी हेर्दाखेरि तपाईले यहाँ हेर्नुहोस्, यो भनेको नर्मल हो, नर्मल हो, योसँग त नर्मल हो, 90 डिग्री बनाएको छ। यसरी हेर्दाखेरि डी बराबर जुन फर्मुला ल्याएको थियो हामी के ल्याएको थियो, केएस प्लस सी ल्याएको थियो। डी भनेको यो लाइन अफ साइट भनौँ, त्यो भनेको डी, डी भनेको या होरिजेन्टल डिस्टान्स भनौँ, त्यो भनेको केएस प्लस सी। यसरी तपाईले यो यहाँ हेर्नुहोस्, यो केसमा के गरेका छौँ, इन्क्लाइन्ड गरेका छौँ है। तर यसलाई स्टाफलाई भर्टिकल नपारेर मैले के गरेका छौँ, यसलाई पनि अलि तेर्सो पारेका छौँ। के गरेका छौँ, तेर्सो पारेका छौँ। कतातिर, इन्स्ट्रुमेन्टको एक्सिसतिर। अनि यसरी जुन लाइन अफ साइट जुन छ, यहाँ हेर्नुहोस्, टेलिस्कोपको लाइन अफ साइट जुन छ, यो लाइन अफ साइट र यो स्टाफ बिचको जुन एङ्गल छ त्यो भनेको 90 डिग्री, ठ्याक्कै यही फिगरसँग। तर यो फिगर चाहिँ यो होरिजेन्टली छ, तर यो चाहिँ यसरी छ, इन्क्लिनेसनमा छ। र यो बिचको जुन एङ्गल जुन बनेको छ त्यो 90 डिग्री बनेको छ। 90 डिग्री बनेको कारणले गर्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टान्स भनेको डी, यो हिसाबले हेर्दाखेरि डी बराबर तपाईले केएस प्लस सी लेख्न सक्नुहुन्छ। र डी बराबर जुन हेर्दैन त्यो भनेको हाम्रो लाइन अफ साइट भनेको यो लाइन अफ साइटको लेन्थ के छ, एल छ, मैले लेखेको छु एल। त एल बराबर जुन हेर्नुहुन्छ त त्यो पनि भयो केएस प्लस सी, एल बराबर केएस प्लस सी। अब यो एल बराबर केएस प्लस सी हेर्नुहोस् है, ध्यानपूर्वक हेर्नुहोस्। यसरी तपाईले लाइन अफ साइटसँग नर्मल छ यो, यहाँ हेर्नुहोस्, यो स्टाफ के छ, स्टाफ जुन छ त्यो लाइन अफ साइटसँग नर्मल छ। र यसमा पनि के छ, लाइन अफ साइटसँग स्टाफ के छ, नर्मल छ। नर्मल भएको बेलामा के छ, KS plus C, case number first horizontal distance. त त्यही फर्मुला लगाउँदाखेरि यल बराबर जुन हुन्छ केएस प्लस सी आउँछ है। यहाँ हेर्नुहोस्, यो केस फर्स्टबाट रिलेटेड छ। अब यसरी तपाईले यल कस थिटा हेर्दै हुनुहुन्छ, यल कस थिटा बराबर यल बराबर तपाईले यल बराबर मैले अहिले नै भने के कि यल बराबर केएस प्लस सी हुन्छ। अब यल बराबर केएस प्लस सी गर्नुभयो भने यहाँ हेर्नु त, यलको भेल्यु पुट गर्नु त केएस प्लस सी के यलको ठाउँमा र कस थिटा हुन्छ, cos theta plus R sine theta. अनि यसरी गर्दाखेरि यो यल कस थिटाले चाहिँ दुवै टर्ममा मल्टिप्लाई गर्नुहोस्, KS cos theta plus C cos theta plus R sine theta, यो आयो। यो भनेको हाम्रो डी, डी डी बराबर हाम्रो फर्मुला के आइसक्यो, यो आइसक्यो है। के D is equal to KS plus C plus R sine theta आयो। यति आइसकेपछि अब चाहिँ के गरौँ हामी, भी फर्मुला एलिभेसनवाला हेरौँ है। के एलिभेसनको लागि हेरौँ, एलिभेसन भनेको भी, के एलिभेसन भनेको भी मैले भनेको नै छु, यो एलिभेसन भनेको यो भी एलिभेसन। त एलिभेसनको लागि तपाईले के लगाउन सक्नुहुन्छ, यो हेर्नुहोस् त, यो ट्रायङ्गलमा ओसिएफमा, ओसिएफ ट्रायङ्गलमा तपाईले भी बराबर के लगाउन सक्नुहुन्छ, जसरी मैले यहाँ भनिदिन्छु है, sine theta is equal to P by H हुन्छ। त पी भनेको हाम्रो यो र एच भनेको हाम्रो यो हो। अरे यसरी हेर्नुहोस् है, यो यल हो र यो भी हो र यो के हो, यहाँदेखि यहाँसम्म डी छ, डी छ। अब है बुझ्नुहोस्, यो थिटा हो। अब राइट एङ्गल ट्रायङ्गलमा तपाईँले पाइथागोरस साध्य लगाउनु भयो sine theta equal to P by H। त sine theta equal to P भनेको हाम्रो यो हो, पी भनेको यो हो, भी बाई एच भनेको यल। त तपाईँले भी बराबर यल साइन थिटा लेख्न सक्नुहुन्छ, यल साइन थिटा लेख्न सक्नुहुन्छ, मजाले लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यल बराबर यल साइन थिटा लेख्न सक्नुहुन्छ तपाईँले। त यहाँ हेर्नुहोस्, भी बराबर जुन छ तपाईँले यल साइन थिटा लेख्न सक्नुहुन्छ मजाले। यलको भेल्यु दिनुहोस् केएस प्लस सी, यल बराबर केएस प्लस सी र साइन थिटा। अब हेर्नुहोस् यो के भइसक्यो, KS sine theta plus C sine theta। त भी बराबर जुन फर्मुला आयो हाम्रो डिराइभ भएर त्यो यो आयो, त यो पनि आइसक्यो है। यो आइसकेपछि यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस् आरएल अफ, यहाँ आरएल निकाल्नुहोस् त, आरएल अफ ई, यहाँ हेर्नुहोस् क्यू, यो ठाउँको आरएल निकाल्नु छ हामीलाई। आरएल अफ क्यू गर्नुभयो भने तपाईँले आरएल अफ बिएम, बेन्चमार्कको आरएल त तपाईँले थाहा हुन्छ, हाइट अफ इन्स्ट्रुमेन्ट थाहा गर्नलाई ब्याक साइड रिडिङ लिनुहुन्छ, अनि त्यसमा चाहिँ हाइट अफ साइड बेन्चमार्कमा हाइट अफ इन्स्ट्रुमेन्ट जुन जोड्नुभयो भने यो एक्सिसको लाइन, यो जुन होरिजेन्टल एक्सिस जुन हेरिदिनु त्यो त्यहाँसम्मको आरएल आइहाल्छ। र त्यति आइसकेपछि त्यसमा के गरिदिनुहोस्, भी जोड्नुहोस्। भी जोडिदिनु भयो भने यहाँसम्मको आयो। अब यहाँबाट या are cos theta घटाइदिनु भयो भने तपाईँको क्यूको आरएल आउँछ, माइनस के गर्नुहोस् are cos theta. यो भनेको हाम्रो के आइसक्यो, यो आरएल निकाल्ने फर्मुला, क्यूको आरएल। यो स्टाफ जुन जहाँ चाहिँ हामी हेल्ड गरेका छौँ त्यसको फेद त्यो क्यूको आरएल चाहिँ निकाल्ने यो भयो। यो बुझिसकेपछि अब सेकेन्ड हेर्नुहोस्, यो त फर्स्ट थियो डिस्टान्स एन्ड एलिभेसनको लागि। अब हेर्नुहोस् distance and depression formula for line of sight inclined with staff normal, normal हुन्छ। फर्मुला त त्यही हुन्छ है, के फर्मुला त्यहीहरू हुन्छ। त्यसमा पनि डिस्टान्स बराबर, डिस्टान्स डी बराबर के हुन्छ, यल कस थिटा। यहाँ हेर्नुहोस् डी बराबर जुन छ त्यो भनेको डी भनेको यल कस थिटा। यहाँ हेर्नुहोस् तलको फिगरमा अब यो ओदेखि लिएर यहाँसम्मको जुन डी छ क्यापिटल डी, त डी ल्याउनलाई तपाईँले के गर्नुपर्छ, यल कस थिटाबाट यहाँ ओदेखि यहाँ एफसम्मको जुन छ त्यो के छ distance, L cos theta. L cos थिटाबाट तपाईँले के गर्नुपर्छ, are sine theta घटाइदिनुपर्छ, यति घटाइदिनुपर्छ। यहाँदेखि यहाँसम्मको डिस्टान्स घटाइदिनु भयो भने यल कस थिटाबाट यति पार्ट घटाइदिनु भयो भने यति आउँछ, क्यापिटल डी आउँछ। त त्यसबाट के गर्नुहोस्, यसको फर्मुला यल कस थिटाबाट के गरेको छ, यसमा चाहिँ जोडेको थियो तर यसमा चाहिँ के गरेका छौँ, घटाएका छौँ are sine theta. के are sine theta. अब are sine theta गर्दाखेरि यलको ठाउँमा दिनुहोस् केएस प्लस सी, यो कस थिटा अनि यो कस थिटा अनि माइनस are sine theta. अनि यसरी हेर्दाखेरि KS cos theta plus C cos theta minus R sine theta, यो हाम्रो डी बराबर आइसक्यो है, के डी बराबर आइसक्यो। अनि एलिभेसन हेर्दाखेरि, एलिभेसन भी हेर्दाखेरि यसमा भी हेर्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म भी हेर्नुभयो भने भी को पनि फर्मुला लगाउनुहोस्। कुनमा, यो सानो ट्रायङ्गलमा। यहाँ हेर्नुहोस् ओसिएफ, ओसिएफ, यो ट्रायङ्गलमा तपाईँले भी फर्मुला लगाउनुहोस् त। त भी बराबर के हुन्छ तपाईँको, भी बराबर यहाँ हेर्नुहोस्, यसको अलिकति म ट्रायङ्गल बनाएर हेराउँछु कस्तो ट्रायङ्गल बन्छ, फर्म हुन्छ, यस्तो हुन्छ है। यो भनेको थिटा, यो 90 डिग्री, यो भनेको भी र यो भनेको बी, यो भनेको एच, जुन एच बराबर एल छ है। अनि साइन थिटा लगाउनु भयो भने sine theta is equal to P by H, sine theta is equal to P भनेको भी, एच भनेको एल, अनि भी बराबर एल साइन थिटा आयो। अब यो आइसकेपछि यहाँ लेख्नुहोस् भी बराबर एल साइन थिटा। अब एलको ठाउँमा दिनुहोस् केएस प्लस सी अनि साइन थिटा। एलको त भेल्यु थाहा छ नि, मैले चाहिँ कसरी आयो एलको भेल्यु केएस प्लस सी, त्यो त भनिदिएँ तपाईँलाई सुरुमा नै। अनि के हुन्छ KS sine theta plus C sine theta के बराबर भी बराबर, भी बराबर जुन हुन्छ हाम्रो त्यो भी बराबर पनि के आइसक्यो KS plus KS sine theta plus C sine theta. यो आइसकेपछि ठ्याक्कै आरएल निकाल्नुहोस् त। अब डिप्रेसनको लागि आरएल निकाल्नुहोस्। आरएल कहाँको? क्यू ठाउँको। यो जुन क्यू हेर्दै हुनुहुन्छ क्यू ठाउँको आरएल चाहियो हामी, किनभने स्टाफ चाहिँ क्यूमा राखेका छौँ, हेल्ड गरेका छौँ। अनि यहाँ हेर्नुहोस् आरएल अफ क्यू गर्दाखेरि आरएल अफ बेन्चमार्क, बेन्चमार्कको आरएल त हामीलाई थाहा हुन्छ। अनि हाइट अफ इन्स्ट्रुमेन्ट जोड्नुहोस्। हाइट अफ इन्स्ट्रुमेन्ट जोड्दाखेरि यो होरिजेन्टल एक्सिस जुन हेर्दै हुनुहुन्छ त्यहाँसम्मको आउँछ। अब आइसकेपछि यो एफसम्मको जुन आरएल आइसकेपछि त्यसबाट के गर्नुहोस्, भी घटाउनुहोस् र भी पनि घटाउनुहोस् र आर कस थिटा घटाउँदाखेरि हाम्रो क्यूको भेल्यु चाहिँ क्यूको आरएल आइहाल्छ। मतलब माइनस भी, हेर्नुहोस् minus V minus R cos theta, यति गरिदियो भने हाम्रो जुन क्यूको जुन छ आरएल निस्किहाल्छ। त यहाँ हेर्नुहोस् यो यसरी गरेको थियो, आरएल अफ क्यू बराबर यति, आरएल अफ क्यू बराबर एलिभेसनमा यति, यो हामीले चाहिँ निकालिसक्यो। आजको यो चाहिँ निकाल्ने भनेको, डिराइभ गर्ने भनेको हामी के गर्न गएको थियो, डी बराबर KS cos theta plus C cos theta plus R sine theta हुन्छ एलिभेसनमा, र भी बराबर जुन छ KS sine theta plus C sine theta हुन्छ। यो भेल्यु निकालियो हामीले। यहाँ भनिरहेको छ डिस्टान्स र एलिभेसन दुईवटा भेल्यु चाहिँ हामी निकाल्न डिराइभ गर्न गएको थियो, आएको थियो डिस्टान्स एन्ड एलिभेसन। डिस्टान्स भनेको डी भनेको यो यति हुन्छ फर्मुला, भी एलिभेसन भनेको भी भनेको यति फर्मुला हुन्छ। अब चाहिँ जति बेला तपाईँको लाइन अफ साइट इन्क्लाइन्ड हुन्छ र स्टाफलाई भर्टिकली हेल्ड, भर्टिकली होइन नर्मल पारेर हेल्ड गरेको हुन्छ, त्यति बेला तपाईँको डिस्टान्स होरिजेन्टल डिस्टान्स डी बराबर जुन फर्मुला हुन्छ KS cos theta plus C cos theta plus R sine theta हुन्छ। तपाईँको डिप्रेसनमा हुन्छ भने, एलिभेसनमा भयो भने यो, र डिप्रेसनमा भयो भने KS cos theta plus C cos theta plus minus R sine theta हुन्छ। र एलिभेसनको फर्मुला हुन्छ तपाईँको सेम नै हुन्छ, KS sine theta plus C sine theta, यसमा पनि KS sine theta plus C sine theta. यति कुरा बुझाउन खोजेको थियो, पक्कै पनि तपाईँलाई बुझ्नमा आइसकेको छ भने भिडियोलाई लाइक गर्नुहोस् है, र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यस्तै यस्तै पावरफुल भिडियोहरू तपाईँलाई चाहिँ यही च्यानलमा भेट्छ, सिभिल इन्जिनियरिङ किङ च्यानलमा। र यो च्यानलमा चाहिँ जोड्नलाई तपाईँलाई सब्सक्राइब गर्नुपर्छ र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई पनि अन गरेर राख्नुहोस्, ताकि यस्तै यस्तै नयाँ नयाँ भिडियोको अपडेट र नोटिफिकेसन चाहिँ तपाईँलाई सम्म चाहिँ पुगोस् त्यसको लागि। र यो भिडियो पनि अलिकति लेन्दी भएको छ, लेन्दी भएको कारणले तपाईँले अलिकति पनि टेन्सन नलिनुहोस्। यसमा चाहिँ डिटेल एक्सप्लेनेसन मैले गरेका छौँ र डिटेलमा बुझाउनलाई तपाईँलाई अभियसली समय नै लाग्छ। र तपाईँलाई सर्ट भिडियो चाहियो भने म यो टेकोमेट्रिकलाई खत्तम गरेर तपाईँलाई एउटा मेराथन क्लास चाहिँ दिन्छु, जुन चाहिँ फ्लाइ रिडिङ गर्छु, त्यसमा छिटो छिटो रिडिङ गर्छौँ अनि त्यो पनि हेर्नु होला। यो चाहिँ सकिसकेपछि मैले चाहिँ त्यो चाहिँ टेकोमेट्रीको मेराथन क्लास चाहिँ दिन्छु। र यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला एकचोटि अझै पनि भन्न चाहन्छु कि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यस्तै चाहिँ यो भिडियोलाई हावा तालले नहेर्नुहोस् है, किनभने यो भिडियो चाहिँ बनाउनमा तपाईँले चाहिँ हेर्नु भएर चाहिँ इन्स्ट्रुमेन्टको सहायताले एउटा बोर्डमा तपाईँले विभिन्न कलरहरूको रिप्रेजेन्टेसनबाट तपाईँले बुझाउन कोसिस गरेका छौँ, पुरै तागत लगाएका छौँ है। त्यही भएर तपाईँले चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।